कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो?
तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले मनसुनजन्य विपद व्यवस्थापनको विषयमा हामी यहाँ छलफल गर्दै थियौँ, तर विषय केन्द्रित नभएर चाहिँ विपद व्यवस्थापनमा चाहिँ एउटा निर्मला पन्त हत्याकाण्डलाई चाहिँ जोडियो। विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो हामीले, तर यो किन यसरी घुमाइन्छ, यो मलाई अब अचम्म लागिरहेको छ यहाँ बसेर। म खासमा चाहिँ यो यसमै विषयमा केन्द्रित हुनुपर्ने हो। निर्मला पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्न बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो त, त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसको लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो त, त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसको लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु हाम्रो सम्माननीय अध्यक्ष महोदय मार्फत। अब विषयवस्तुतिर केन्द्रित हौँ। माननीय सदस्य,
कुरा टेर्नु पर्ने भए यो सरकार किन चाहियो? हिजोको भन्दा फरक मत, हिजोको भन्दा फरक विचारै चाहिएको कारणले यो सरकार चाहियो। त्यस कारणले विकृति, विसङ्गति, भ्रष्टाचार, व्यथिति र कुरीतिको अन्त्य गर्न, विधिको शासन, कानुनी राजको स्थापना गर्न यो सरकारको नेतृत्व सत्तामा छ। यसले कानुनी राजको स्थापना गर्छ भनेर हामीले आशा गर्ने ठाउँ छ, कुर्नुपर्छ।
यो सरकारलाई त हात उठाउ भनिसक्यो त, श्रम संस्कृति पार्टीका मान्छेले त हर्क साम्पाङले त हात उठायो हुन्छ, यो सरकार फेलर भइसक्यो, यो सरकार काम छैन भनी।
एमाले भन्छ यो सरकार त उदो मुन्टो लागिसक्यो, तलतिर उधोगन्तीतिर गइसक्यो, यो उधोगन्तीतिर गइसक्यो, यो सरकार फेलर भइसक्यो, दसैँपछि हामी ठुलो आन्दोलन गरेर यो सरकार र पार्टी हामी जिम्मा लिन्छौँ भनेर एमाले लागि परेका छ। अब यतापट्टि प्रचण्ड के भन्नुहुन्छ?
यस्तो हो सरकार
प्रचण्ड के भन्नुहुन्छ? यो सरकारले काम केही गर्न सकेको छैन, यिनीहरूले सिकाएका छन्, यिनीहरू अफिम खाएर भोट हालेकाहरू बिउजिँदाखेरि त मैले बेकार भोट हालेछु भन्ने भइसकेका छन्। अब त त्यो भोट हाल्ने हातहरू पनि थिचेर यतातिर लागिसके। अब स्थानीय हामी पुरै कब्जा गर्ने हो। अब माओवादी एमाले मिलिसकेपछि ठुला दल वामपन्थी एकता गरिसकेपछि अब अरूको त कुनै सीमै छैन, अरू त सबै हार्ने हो भन्छन् त। फेरि त्यस्तो सपना देखेको माधव सर यो।
एउटा यस्तो नि त, सुन्नु न, सपना देख्न पाइयो, यसलाई आफूले कार्यान्वयन गर्ने क्रममा एउटै कुरो बुझ्नु पर्ने कुरा चाहिँ के हो भने देश र जनतालाई न्याय दिनुपर्छ भन्ने खालको चाहिँ नि अहिलेको शासनवर्ग र शासकको चाहिँ नि पक्ष छ, जो हिजोका यथास्थितिवाद र हिजोका पुरातत्ववादहरू चाहिँ के भन्दैछन् त भने हामीले जे गरेका छौँ ठिक गरेका छौँ, हामी हिजो जे गरेका थियौँ ठिक थियौँ, उनीहरूले ठिक भन्दै गर्दा हामीले स्वीकार्नुपर्छ पर्दैन भनेर बुझ्ने कुरा हो हाम्रो। साँच्चै नै हामीले सुशासनको जगको लागि स्थापना गरेको सरकार यो। सुशासनको जग बसाल्छ, थितिको सरकार बन्छ, बेथितिको अन्त्य हुन्छ भनेर बनाएको सरकार हो यो। जनतासँग हामीले भोट यसरी मागेका हौँ, साँच्चै नै यो सरकार सत्तामा पुग्यो भने यसले केही गर्छ, जनतालाई न्याय दिने काम गर्छ भनेर चाहिँ आवाज उठाएका नागरिक हौँ हामी। हामी जहिले पनि गलतको विरोध गर्छौँ, तर यो सरकारले पनि गलत गर्यो भने विरोध गर्छौँ। अहिले सरकारले जुन राम्रो पक्षमा राम्रो काम गरिरहेको छ नि, सरकारको विरुद्ध हामी किन बोल्छौँ?
तर
सरकारको विरुद्धमा हाम्रो किन आवाज उठ्छ? सरकारले नराम्रो गरोस् न, तर अहिले राम्रो गर्दा पनि विरोध गर्ने
अनि स्टन्ट भयो रे यो सरकारले, रविले पनि स्टन्टबाजी चाले। यो जुन अस्ति सुनसरीमा भएको घटनामा रासपाका खरानी ग्याङ, घन्टे ग्याङ, टिओबी ग्याङले चाहिँ चलाखीपूर्ण अपनाए भनेर यहाँनिर दिग्गज दिग्गज नेताहरूले भनिरहेका छन्। हेर्नुहोस् त, साम्य हुनको निम्ति गृहमन्त्री ती पुगे, गृहमन्त्री जनताको माझमा पुगे, जनताको आँगनमा पुगे, जनताको घरमा पुगे, हस्पिटलमा पुगे, घाइतेहरूलाई भेटे, त्यहाँनिर भएका सबै बुदाहरूलाई सबैलाई बसेर आफैले एउटा भुइँमान्छे बनेर काम गरे।
कसलाई दिग्गज मान्नुहुन्छ तपाईँले?
तर सुदनले एउटा स्टन्ट गर्यो, रातभरि उसले स्टन्ट गर्यो, यो स्टन्ट देखाउनको निम्ति भन्यो।
हो त, रातभरि नसुत्नु त इष्ट नै हो नि। उनीहरू जस्तो त्यहाँ यहीँ मनोरमा बागमती जोडिने बित्तिकै जहाँ चाहिँ विपद आयो, टेकु नपुग्दै त्यहाँ मान्छे छतमा डुबेर मरिरहेको छ, यहाँ भिजिबिलिटीको कुरा गरेर सरकार सिंहदरबारभित्र रमाएर बस्यो। अहिले त्यहाँ घटना घट्यो, सुदन रातभरि गएर त्यहाँ बस्यो। अनि त्यो त स्टन्ट भयो नि त।
स्टन्ट भयो।
उनीहरूको लागि त के थियो भने महँगा गाडी, भिआइपी सेवा सुविधा, 5 तारे होटेल, अनि त्यहाँ डिनर पार्टीको व्यवस्था गर्दै बस्नु पर्थ्यो, त्यो स्टन्ट हुँदैन थियो। देश र ढुकुटी रित्याएर आफू मोजमस्ती गर्नेहरूले अहिले आफ्नै साधन, आफै चालक, आफ्नै दौडधुप, आफ्नै उपस्थितिमा काम गर्दाखेरि त स्टन्ट भइहाल्छ नि।
अनि देशले त कस्तो चाहियो यिनीहरूले, कस्तो चाहिएको माधव सर यो देश?
सुन्नुहोस्, सुन्नुहोस्, जो पीडित छ नि, पीडितको आमालाई, जो आफन्तलाई भेट्दै गर्दा त्यहाँ भुइँमा बसेर कुरा गरेको हेर्नुभयो? कोही चारजना बसेको ठाउँमा अगालो नमारेको अवस्था छ? तपाईँले हिजोको गृहमन्त्री कसैले त्यहाँ हात मिलाएको र जोडिएको भेट्नु भएको छ?
छैन, त्यो देखेको छैन असम्ममा।
हो, के थियो भन्दा
जनतामा त पुगेकै छैन नि, सिडिओलाई भनिदिन्छन्, अरू को कोलाई भनिदिन्छन्, वडा अध्यक्षलाई भनिदिन्छन्, वडाका मान्छेले भन्छन्।
जनताको माझ त जाँदैन थिए। मलाई अस्ति बेलुका एकजना दिदीले फोन गर्नुभयो र के भन्नुभयो भने नि, हेर्नुहोस् न सुदन गुरुङलाई त्यसरी भिडमा नजा भन्नु न। मैले भनेर कहाँ पुग्थ्यो, मैले भेट्ने कहिले भन्नु कहिले, उहाँलाई के छ भने त्यो भिडमा फुत्त जाँदाखेरि जे पनि हुनसक्छ, अरूलाई हाने जस्तो त्यो बाँसले प्वाक्क हानेर के भइदियो भने त्यो दिदीलाई कत्रो माया। गृहमन्त्री त्यस्ता छन् जो सबैसँग गएर अङ्कमाल गरिदिन्छन्, सबैसँग जोडिन्छन्। जसले केही गरेकै छैन उसलाई के को डर? ऊ जनताको मान्छे, उसलाई के को डर? त्यस कारणले जनतासँग ऊ ओपन खुलेर गयो, सबैसँग हातमा हात मिलायो, सबैसँग अङ्कमाल गर्यो, सबैको भावना बुझ्यो, सबै।
अफवाह फैलाउने, भड्काउने व्यक्तिलाई सरकारले धमाधम पक्राउ गर्दैछ। हिजो मात्रै दुर्गा प्रसाई पनि पक्राउ परेका छन्। त्यसै गरी समाचार बनाउने यति बेला सञ्चारकर्मी पनि पक्राउ परेका छन्। र यो सरकारलाई विफल बनाउनको निम्ति पछिल्लो समयमा सुनसरीमा धर्मको नाममा राजनीति गरेर सेकाइने जुन चरम चलन चल्तीमा पुगेका थियो, त्यो समयमा अहिलेका गृहमन्त्री सुदन गुरुङ सुनसरी जिल्लामै पुगेर ठुलो कदम चाले। सुत्दा पनि सुतेनन्, हिजो आउँदाखेरि चप्पलै समेत आए, सुटकेसमा घिसार्दै आफै आएका थिए। त्यसलाई पनि मान्छेले स्टन्टबाजी भने, स्टन्टबाजी गर्नको निम्ति यो सरकारले जे जे पनि गर्न सक्छ, आफैले साइबर सेना खडा गर्ने, आफैले पत्रकार खडा गर्ने, आफैले मिडिया खडा गर्ने, आफैले अभियन्ता खडा गर्ने, अनि त्यसपछि टिओबीको ग्याङ बनाएर यो नेपाललाई सिद्ध्याउन खोज्ने बाहिरी तत्त्वहरू एकदम भिजलान्ते तरिकाले लागेका छन् भनेर सामाजिक सञ्जालमा धेरैजना मान्छेहरू बोलिरहेका छन्। यहाँ कि प्रचण्ड, केपी शर्मा ओली, एमालेका पक्षधरहरू त झन् धुरन्धार लागिरहेका छन्। के हुँदैछ माधव सर, यो देशले कस्तो कोल्टे फेर्दैछ? जनताले 2/3 मत दिएर 81 सरकारलाई 2/3 जसले सोच्दै नसोचेको मत दिएर पठाउनु भयो तपाईँहरूले, आज त्यही जनताहरूले सुदन गुरुङ गृहमन्त्री रवि लामिछानेको खेदो खन्दैछन् भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
जहाँसम्म लाग्छ जनताले दुई तिहाईको लगभग लगभग नजिक पुर्याएर सरकारमा पठाए। सरकारमा पुगिसकेपछि बालेन शाह नेतृत्व सुदन गृहमन्त्री भएकै बेलामा जुन खालको घटना घट्यो, यो घटनालाई पनि निकै नजिकबाट निहाल्दैछौँ हामी। साँच्चै नै हो, यहाँ कहाँबाट कसरी यो परिचालित हो, यो नियोजित हो, यो भवितव्य हो र चाहिँ यसलाई चाहिँ कसले राजनीतिक रङ दिँदैछ भनेर पनि हामीले धेरै कुराहरू खोज्दैछौँ। यसलाई सतहीमा गएर खोज्दाखेरि के पाइन्छ भने साँच्चै नै हामी चाह्यौँ भने 24 घन्टामा उडाइदिन्छौँ भन्नेहरूका अभिव्यक्ति र हामीले भोलिदेखि सुरु गऱ्यौँ भने के हुन्छ भनेर दिएको अभिव्यक्ति र त्यति मात्रै नभएर जसले हामी आजबाट एकीकरण भयौँ, हामीले एउटा शक्ति खडा गऱ्यौँ भनेको भोलि बेर दुर्घटना घट्छ भने यो नियोजित हो कि सुनियोजित भन्ने कुरो त बुझिहालिन्छ। यसलाई जसले जहाँ जहाँबाट टिका टिप्पणी गरे पनि भ्रष्टाचारीहरू सलबलाएको बेला, भ्रष्टाचारीहरू छचल्किएको बेला र भ्रष्टाचारीहरू अतालिएको बेलामा भएको अवस्था र आएको अवस्था हो यो। साँच्चै नै हिजो सरकारका पक्षधरहरूले बिचौलिया हाबी गराउँदै बिचबाट कनेक्सन सेट गरेर चाहिँ बाँच्नेहरू आज सबैको मातातबाट बाहिरिएर अहिलेको नयाँ सरकारलाई साथ र सहयोग गर्नु पर्दाखेरि बिचौलिया त कति ठुला भन्नेहरू भित्र छन्, मझौला भन्नेहरू फरार छन्, बिचौलियाहरू त भागाभाग छ भने सत्ता छोडेर बसेकाहरू, भ्रष्टाचारको डुङडुङ्गी गनाएकाहरू र चाहिँ भ्रष्टाचारको आरोप खेपिरहेकाहरूले त यो सरकार असफल बनाउनको लागि हदैसम्मको हरकत गरिहाल्छन्। जहाँसम्म सुनसरीको घटनालाई राजनीतिक रङ दिन हरेक आइटम तयार गरे, असफल त्यसरी भए जो सुदन गुरुङ जस्तो गृहमन्त्री देशले पाएको छ।
तर उनीमाथि स्टन्टबाजको राजनीति चलिरहेको छ। स्टन्टबाज गरे यिनले जनतालाई भड्काउनको निम्ति, आफै नचाहिँदा अफवाह फैलाउनको निम्ति आफैले मान्छे लगाए भनेर दुर्गा प्रसाईले त उहाँलाई टिओबीको नाइकीले आफैले चाहिँ गर्यो भनेर सामाजिक सञ्जालमा हेर्नुहोस् त।
एउटा कुरो चाहिँ दुर्गा प्रसाईजीलाई अब यसरी मात्रै मेरो चाहिँ सम्बोधन हुन्छ। दुर्गा प्रसाईले उठाउनु भएको देश, धर्म, संस्कृति, देश र नागरिक बचाउनलाई अभियान गरे।
बचाउ अभियान रे।
त्यो अभियानको पहिलो उद्देश्य नै के थियो? बैङ्क र सहकारीबाट ऋण लिएकाहरूले ऋण तिर्नु पर्दैन थियो। ऋण तिर्नु पर्दैन भन्ने बित्तिकै उहाँको अभियान त सफल हुने नै भयो, किनकि खाएर तिर्नु पर्दैन भनेपछि को जाँदैन र? हो, खाएर तिर्नु पर्दैन भनेपछि को जाँदैन र?
जान्छ।
गइहाल्छ।
पहिलो अध्याय त्यहाँबाट सुरु भयो। दोस्रो, धर्मको नाममा विकृति फैलाउन सुरु गर्ने पात्र को भनेर खोज्नु पर्दैन, जसले धर्मलाई विभाजन गर्नको लागि रोल खेल्छ त्यही नै हो भन्ने कुरो पनि बुझिहालिन्छ। हामीलाई चाहिँ धर्म, संस्कार र संस्कृति जोगाउनुपर्छ। सनातन धर्म, संस्कार र संस्कृति नै हुनुपर्छ। हाम्रो परम्परा कसैले तोड्नु हुँदैन, हाम्रो परम्परा कसैले रोक्नु हुँदैन। त्यसो भन्दै गर्दा यो संविधानले दिएको अधिकारलाई उल्लङ्घन गर्ने अधिकार कोसँग छ?
कसैसँग छैन त्यो त,
यो संविधानभन्दा माथिको को छ? त्यो पनि कोही छैन।
पनि छैन।
जसले संविधानभित्र बसेर सबै कुराहरू माग्न पाइन्छ।
माग्नु पाइन्छ त्यो त।
जस्तो हिजो 2/3 ल्याएपछि संविधान चेन्ज गर्न पाउँछ, संविधानका केही बुँदाहरू संशोधन गर्न पाउँछ भनेर पनि त लेखिदिया छ नि।
छ।
संविधानलाई 2/3 ल्याएर परिमार्जन गर्न पाउने अधिकार दिइसकेपछि 2/3 ल्याउन जनता फकाउन पनि पाइन्छ, तर भड्काउन पाइँदैन। जनता भड्काएर देशमा हत्या, हिंसा र आतङ्क मचाउन पाइँदैन। जहाँसम्म लाग्छ दुर्गा प्रसाईको मैले एउटा सहकारी पीडितको र सहकारीको पैसा खाएर तिर्नु पर्दैन भन्ने विषय क्लियर गरिदिएँ तपाईँलाई। लघुवित्तको कुरा, लघुवित्तको पैसा लिनेलाई चाहिँ तिर्नु पर्दैन भन्ने, अनि लघुवित्त पीडितले पैसा पाएन सरकार किन हेरेर बसिरहेछ भनेर विज्ञापन गर्ने, त्यो भ्रम जनताले कहिलेसम्म पत्याइदिने? लघुवित्तपछि सरकारले हिन्दू राष्ट्रको बारेमा म ठेक्का लिएको छु, हिन्दू राष्ट्र कायम गरेर छोड्छु भन्ने उहाँको अभिव्यक्तिलाई मेरो चाहिँ के कुरा छ भने, तपाईँ राजनीति गर्न पनि पाउनुहुन्छ, राजनीति गरेर 2/3 ल्याउन पनि पाउनुहुन्छ, 2/3 ल्याएपछि तपाईँले धर्मको बारेमा आवाज उठाउन पनि पाउनुहुन्छ र कार्यान्वयन गराउन पनि पाउनुहुन्छ। त्यहाँसम्म जानको लागि जनताको मनै जित्न पाउनुहुन्छ, तर जनताको मन जित्ने क्रममा भ्रम छर्न चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो चाहिँ तपाईँलाई मैले प्रश्न गरेँ। सबै गर्न पाउनुहुन्छ, तर जनतालाई भ्रम मात्रै छर्न चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न?
तर भन्नुहोस् माधव सर, यो हजुर
खाएको पैसा तिर्नुपर्छ कि पर्दैन? सबभन्दा पहिला त प्रश्न त्यो हो।
खाएको त सबै तिर्नुपर्छ त्यो त।
तिर्नुपर्छ भने तिर्नु पर्दैन किन बोल्नुभयो? लघुवित्तको पैसा नउठ्नु र नउठाउनुको पछाडि कसको हात थियो? बालेन शाहको थियो, रासपाको रवि लामिछानेको थियो, सुदन गुरुङको थियो, या त अहिलेको सहकारी मन्त्री प्रतिभा रावलको थियो?
प्रतिभा रावल।
प्रतिभा रावलको थियो भने पनि प्रतिभा रावलले त जनताको पैसा तिरेर देखाइदिन्, दिँदैछिन् दैनिक। कम्तीमा पनि तिम्रा नेता कार्यकर्ताले देशको पैसा लाने, जनताको पैसा लगेर खाने, तिमी तिर्नु पर्दैन भन्छौ, त्यसलाई जनताले स्वीकार्ने कि सरकारले स्वीकार्ने? मेरो पैसा फिर्ता हुनु पर्दैन, मेरो बचत भएको पैसा फिर्ता हुनुपर्छ भने उनका कार्यकर्ताले लगेर खाएको ऋण पनि त तिर्नुपर्छ होला नि त। त्यस कारणले यो भ्रमको खेती तत्काल चल्छ, दीर्घकाल चल्दैन। यो एउटा गलत कुरा चाहिँ नि क्लियर गरिदिन चाहेँ। अर्को, सुदन गुरुङलाई टिओबीको ग्याङ अथवा चाहिँ नि उनकै कार्यकर्ता, उनकै संस्था, उनकै सहमति, उनकै सम्झौता भनेर जुन हिजो पत्रकार सम्मेलन गरे, उनको उद्देश्य के छ? देशमा रक्तपात मचाउनु छ? होइन भने यो सरकारले 5 वर्ष देशको शासन सत्ता चलाउनको लागि अधिकार पाएर आएको हो नि त, जनताले मत दिएर आएको हो नि त। काम गर्ने अवसर दिने कि पटक पटक भड्काउने काम गर्ने, गल्ती आफू गर्ने, अरूलाई दोषारोपण गर्ने, हामीले स्वीकार दिनुपर्ने? पक्कै पनि गलत भएको कारणले यस्तो गलत हरकत चाहिँ नगर्नको लागि चाहिँ म अनुरोध गर्छु।
तर यो सरकारमाथि चौतर्फी किन यति एकदम दबाब हुन्छ? श्रीमान श्रीमतीको झगडा पर्यो, बालेन सरकार दोषी, पैसा तिरेर आग लागि भएर मान्छे मर्यो, सरकारलाई दोषी, सरकारले जिम्मा लिन पर्ने, लघुवित्तको पीडितका मान्छेहरू बस्छन्, सरकारले जिम्मा लिन पर्ने, लौनी सुहानीको डिभोर्स हुन्छ, सरकारले जिम्मा लिन पर्ने, मन मिल्ने जति बस्छन् बस्छन्, अनि फेरि सरकारले लिदिनु पर्ने, ठेक्का दिनुपर्ने, सरकारले घर जग्गा दिनुपर्ने, यो चौतर्फी किन यतिको चर्चा भइरहेको छ?
एउटा कुरो चाहिँ के हो भने यो सरकारलाई असफल बनाउनको लागि लाग्ने केही पात्रहरूले एजेन्डा बनाउँदै गर्दा हामीले ती एजेन्डाका बारेमा बहस गऱ्यौँ भने हाम्रो समय बलवान हुन्छ, कुरा फितलो हुन्छ। वास्तवमा के हो भने यो सरकारले सबै कुराका राम्रा नराम्रा दुईटै पक्षका जस दिन्छ, अबजस पनि लिन्छ, तर सबैको ठेक्का लिँदैन। जस अबजस दुइटैको जिम्मा लिन्छ, तर कसैको ठेक्का लिँदैन। यस कारणले कि हिजो शासक वर्गहरूले नराम्रो काम गरे, शासक वर्गहरू गलत गरे, शासक वर्गका काम कर्तव्य र चाहिँ जुन जिम्मेवारीहरू गैर जिम्मेवार भए भनेरै यो सरकार बनेको हो र यो सरकार सत्तामा पुगेको हो। हिजोका कुरा टेर्नु पर्ने भए यो सरकार किन चाहियो? हिजोको भन्दा फरक मत, हिजोको भन्दा फरक विचारै चाहिएको कारणले यो सरकार चाहिएको। त्यस कारणले विकृति, विसङ्गति, भ्रष्टाचार, व्यथिति र कुरीतिको अन्त्य गर्न, विधिको शासन, कानुनी राजको स्थापना गर्न यो सरकारको नेतृत्व सत्तामा छ। यसले कानुनी राजको स्थापना गर्छ भनेर हामीले आशा गर्ने ठाउँ छ, कुर्नुपर्छ।
यो सरकारलाई त हात उठाउ भनिसक्यो त, श्रम संस्कृति पार्टीका मान्छेले त हर्क साम्पाङले त हात उठाए हुन्छ, यो सरकार फेलर भइसक्यो, यो सरकार काम छैन भने। एमाले भन्छ यो सरकार त उदो मुन्टो लागिसक्यो, तलतिर उदोगन्तीतिर गइसक्यो, यो उदोगन्तीतिर गइसक्यो, यो सरकार फेलर भइसक्यो, दसैँपछि हामी ठुलो आन्दोलन गरेर यो सरकार र पार्टी हामी जिम्मा लिन्छौँ भनेर एमाले लागि परेका छ। अब यतापट्टि प्रचण्ड के भन्नुहुन्छ?
यस्तो हो सरकार,
प्रचण्ड के भन्नुहुन्छ? यो सरकारले काम केही गर्न सकेको छैन, यिनीहरूले सिकाएका छन्, यिनीहरू अफिम खाएर भोट हालेकाहरू बिउजिँदाखेरि त मैले बेकार भोट हालेछु भन्ने भइसकेका छन्। अब त त्यो भोट हाल्ने हातहरू पनि थिचेर यतातिर लागिसके। अब स्थानीय हामी पुरै कब्जा गर्ने हो। अब माओवादी एमाले मिलिसकेपछि ठुला दल वामपन्थी एकता गरिसकेपछि अब अरूको त कुनै सीमै छैन, अरू त सबै हार्ने हो भन्छन् त। फेरि कस्तो सपना देखेको माधव सर यो?
एउटा यस्तो नि त, सुन्नु न, सपना देख्न पाइयो, यसलाई आफूले कार्यान्वयन गर्ने क्रममा एउटै कुरो बुझ्नु पर्ने कुरा चाहिँ के हो भने देश र जनतालाई न्याय दिनुपर्छ भन्ने खालको चाहिँ नि अहिलेको शासनवर्ग र शासकको चाहिँ नि पक्ष छ, जो हिजोका यथास्थितिवाद र हिजोका पुरातत्ववादहरू चाहिँ के भन्दैछन् त भने हामीले जे गरेका छौँ ठिक गरेका छौँ, हामी हिजो जे गरेका थियौँ ठिक थियौँ, उनीहरूले ठिक भन्दै गर्दा हामीले स्वीकार्नुपर्छ पर्दैन भनेर बुझ्ने कुरा हो हाम्रो। साँच्चै नै हामीले सुशासनको जगको लागि स्थापना गरेको सरकार यो। सुशासनको जग बसाल्छ, थितिको सरकार बन्छ, बेथितिको अन्त्य हुन्छ भनेर बनाएको सरकार हो यो। जनतासँग हामीले भोट यसरी मागेका हौँ, साँच्चै नै यो सरकार सत्तामा पुग्यो भने यसले केही गर्छ, जनतालाई न्याय दिने काम गर्छ भनेर चाहिँ आवाज उठाएका नागरिक हौँ हामी। हामी जहिले पनि गलतको विरोध गर्छौँ, तर यो सरकारले पनि गलत गर्यो भने विरोध गर्छौँ। अहिले सरकारले जुन राम्रो पक्षमा राम्रो काम गरिरहेको छ नि, सरकारको विरुद्ध हामी किन बोल्छौँ?
तर
सरकारको विरुद्धमा हाम्रो किन आवाज उठ्छ? सरकारले नराम्रो गरोस् न, तर अहिले राम्रो गर्दा पनि विरोध गर्ने
अनि स्टन्ट भयो रे यो सरकारले, रविले पनि स्टन्टबाजी चाले। यो जुन अस्ति सुनसरीमा भएको घटनामा रासपाका खरानी ग्याङ, घन्टे ग्याङ, टिओबी ग्याङले चाहिँ चलाखीपूर्ण अपनाए भनेर यहाँनिर दिग्गज दिग्गज नेताहरूले भनिरहेका छन्। हेर्नुहोस् त, साम्य हुनको निम्ति गृहमन्त्री ती पुगे, गृहमन्त्री जनताको माझमा पुगे, जनताको आँगनमा पुगे, जनताको घरमा पुगे, हस्पिटलमा पुगे, घाइतेहरूलाई भेटे, त्यहाँनिर भएका सबै बुदाहरूलाई सबैलाई बसेर आफैले एउटा भुइँमान्छे बनेर काम गरे।
कसलाई दिग्गज मान्नुहुन्छ तपाईँले?
तर सुदनले एउटा स्टन्ट गर्यो, रातभरि उसले स्टन्ट गर्यो, यो स्टन्ट देखाउनको निम्ति भन्यो।
हो त, रातभरि नसुत्नु त इष्ट नै हो नि। उनीहरू जस्तो त्यहाँ यहीँ मनोरमा बागमती जोडिने बित्तिकै जहाँ चाहिँ विपद आयो, टेकु नपुग्दै त्यहाँ मान्छे छतमा डुबेर मरिरहेको छ, यहाँ भिजिबिलिटीको कुरा गरेर सरकार सिंहदरबारभित्र रमाएर बस्यो। अहिले त्यहाँ घटना घट्यो, सुदन रातभरि गएर त्यहाँ बस्यो। अनि त्यो त स्टन्ट भयो नि त।
स्टन्ट भयो।
उनीहरूको लागि त के थियो भने महँगा गाडी, भिआइपी सेवा सुविधा, 5 तारे होटेल, अनि त्यहाँ डिनर पार्टीको व्यवस्था गर्दै बस्नु पर्थ्यो, त्यो स्टन्ट हुँदैन थियो।
देश र ढुकुटी रित्याएर आफू मोजमस्ती गर्नेहरूले अहिले आफ्नै साधन, आफै चालक, आफ्नै दौडधुप, आफ्नै उपस्थितिमा काम गर्दाखेरि त स्टन्ट भइहाल्छ नि।
होइन, देशले त कस्तो चाहियो यिनीहरूले, कस्तो चाहिएको माधव सर यो देश?
सुन्नुहोस्, सुन्नुहोस्, जो पीडित छ नि, पीडितको आमालाई, जो आफन्तलाई भेट्दै गर्दा त्यहाँ भुइँमा बसेर कुरा गरेको हेर्नुभयो? कोही चारजना बसेको ठाउँमा अगालो नमारेको अवस्था छ? तपाईँले हिजोको गृहमन्त्री कसैले त्यहाँ हात मिलाएको र जोडिएको भेट्नु भएको छ?
छैन, त्यो देखेको छैन असम्ममा।
हो, के थियो भन्दा
जनतामा त पुगेकै छैन नि, सिडिओलाई भनिदिन्छन्, अरू को कोलाई भनिदिन्छन्, वडा अध्यक्षलाई भनिदिन्छन्, वडाका मान्छेले भन्छन्।
जनताको माझ त जाँदैन थिए। मलाई अस्ति बेलुका एकजना दिदीले फोन गर्नुभयो र के भन्नुभयो भने नि, हेर्नुहोस् न सुदन गुरुङलाई त्यसरी भिडमा नजा भन्नु न। मैले भनेर कहाँ पुग्थ्यो, मैले भेट्ने कहिले भन्नु कहिले, उहाँलाई के छ भने त्यो भिडमा फुत्त जाँदाखेरि जे पनि हुनसक्छ, अरूलाई हाने जस्तो त्यो बाँसले प्वाक्क हानेर के भइदियो भने त्यो दिदीलाई कत्रो माया। गृहमन्त्री त्यस्ता छन् जो सबैसँग गएर अङ्कमाल गरिदिन्छन्, सबैसँग जोडिन्छन्। जसले केही गरेकै छैन उसलाई के को डर? ऊ जनताको मान्छे, उसलाई के को डर? त्यस कारणले जनतासँग ऊ ओपन खुलेर गयो, सबैसँग हातमा हात मिलायो, सबैसँग अङ्कमाल गर्यो, सबैको भावना बुझ्यो, सबैको भावनालाई कदर गर्दै सम्बोधन माग सम्बोधन गरेर आउँदा स्टन्टबाजी हुन्छ। के गर्दाखेरि चाहिँ नि स्टन्टबाजी नहुने रहेछ? हिजोको जस्तो
अलि जानेन, अलिक आलो काँचो भयो अरे कि, आलो काँचो भयो।
होइन, आलो काँचो त विश्व बजारमा कति कति वर्षदेखि चाहिँ नि देश चलाएका छन्, कति वर्षकाले चलाएका छन्, हेर्नुपर्छ के। यहाँ होइन, वो अहिलेकाले जानेनन्, हिजोकाले भए 5 चोटि 6 चोटिसँग गृहमन्त्री र चाहिँ अर्थमन्त्री प्रधानमन्त्री खान्थे।
यिनीहरू राजनीति गर्न जानेनन् रे, राजनीति गर्न जानेनन्।
अब अहिलेको भर्खर आएको बेलै भएको छैन के। यिनीहरूलाई त जतिचोटि पनि यिनीहरूले नै खानु पर्थ्यो।
होइन, राजनीतिको र पनि बुझेका छैनन् यिनीहरूले, अनि कसरी यिनीहरूले चाहिँ अनि उ गर्लान् भन्छन् कि, देश चलाउलान् भन्छन् भने के माधव सर?
एउटा कुरो त राजनीति गर्नेले निष्ठावान हुन्छ भने पहिलो राजनीति त्यही सुरु हो, त्यागी हुन्छ भने दोस्रो राजनीति त्यही हो। केही सिक्नु पर्दैन। यो त्यागी भएर र निष्ठावान भएर काम अगाडि बढ्यो भने पक्कै पनि धनी र गरिबको बिचको खाडल चिर्नको लागि सुदन गुरुङ जस्ता गृहमन्त्री र रवि लामिछाने जस्ता पात्र, बालेन शाह जस्ता प्रधानमन्त्री भएपछि यो सबैलाई समान बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन् यिनीहरूले भन्ने मलाई लाग्छ।
होइन, यो खास गरी राजनीति गर्नलाई चाहिँ के जान्न पर्ने रहेछ माधव सर? राजनीति सिक्नलाई, राजनीति जान्नलाई, राजनीति यिनीहरूले बुझेकै छैनन् भन्नको निम्ति के गर्नुपर्ने छ? लुट्न, ढाँट्न, छल्न पर्ने कि के हो?
यस्तो हो, उनीहरूको जस्तो चाहिँ बुझेका छैनन् कि यिनीहरूले। रविले सहकारी पीडितलाई पैसा दिन्छु भनेका थिए, दिन थाले, यिनले बुझेकै थिएनन् के, लिएर खानु मात्रै पर्थ्यो। सहकारी ठग, सहकारी डुबाउने र सहकारी सिद्ध्याउने पात्रहरू को हुन्? हिजोका दलका नेता कार्यकर्ता। हेर्नुहोस् त, खोज्नुहोस् तपाईँ, नाम कोड गरेर राख्नुहोस् तपाईँले। हिजोका सहकारी सञ्चालकहरू को को थिए भन्दा कसको सांसद को थियो, कसको मन्त्री को थियो, कसको नेता को थियो, कसको चाहिँ नि स्थानीय मेयर को थियो, ती सबैले के चलाएका थिए भन्दा सहकारी र चाहिँ नि लघुवित्त चलाएका थिए। त्यो ठगेर पैसा नेता कार्यकर्ता शुद्ध पाले, त्यस कारणले उनीहरूले जाने, यिनीहरूले जानेनन् के। तिनीहरूको पैसै फिर्ता गरेपछि त अब नेता र जनता बराबर हैसियतको हुने भयो।
ए भनेपछि नेता तपाईँले भन्नु खोज्यो माधव सर, नेता बन्नको निम्ति, राजनीति गर्नको निम्ति कालो धन थुपार्ने, चोरी गर्ने, डकैती गर्ने, मान्छे मार्ने, जेल बस्ने, इट्टा हान्ने, तरबार हान्ने, त्यस्ता व्यक्तिहरू मात्र राजनीति गर्नुपर्ने हो त्यो तिखर?
अनि के हो त? नत्र के भनेको? विचारको राजनीति गर्ने हो भने त रवि लामिछानेले विचारले मागेको होइन भोट, बालेन शाहले विचारले ल्याएको होइन भोट।
हो।
बालेन शाह र रवि लामिछानेको उपस्थिति एक ठाउँमा भएकै कारणले आएको मत होइन यो। अनि तपाईँहरूकै मिडियामा खगेन्द्र सुनारलाई जसरी भए पनि तिमी रासपाको पार्टी एकीकरण गर्दै नेता बन्नुपर्छ भनेर बोलेको होइन मैले। खगेन्द्र सुनार गएर साँच्चै नै जनतासँग मत मागेर बनेको रासपा होइन। हाम्रै कारणले बटुलिएका सबै टिम होइन होला।
तर धेरै टिम त हाम्रै कारणले गएका हुन् नि त, धेरै मत त हाम्रै कारणले आएका होला नि त।
छन्।
हामीले पक्कै पनि अग्रणी भूमिका खेल्न सक्यौँ सकेनौँ थाहा छैन, अरूको जस्तो चाकडीवाद गर्न सक्यौँ सकेनौँ थाहा छैन, तर जनताको मन जितेर जनतासँग भोट माग्न त सक्यौँ नि, त्यहाँ त हाम्रो भूमिका छ नि।
खास गरी राजनीति के रहेछ माधव सर, यो कुर्सी भन्ने चिज कस्तो रहेछ? रिटायर हुनुपर्ने बेलामा होइन, अब देश भड्काउनतिर लागिरहेका छन् अझै पनि। हेर्नु त, यो सरकारलाई गिराउनुको निम्ति कहाँबाट लुप होल पाउँछ त्यहाँनिर चाहिँ हानौँ, के पाउँ कनिका चपाउँ भनेर लागि परिरहेका छन् नि त नि।
त्यस्तो होइन नि, जो सत्तामा फेरि जान खोज्नेहरूको के छ भने हिजो गरेको विकृति, विसङ्गति र भ्रष्टाचार, यहाँ धेरैवटा मुद्दा अख्तियारमा छ। अख्तियारको चाहिँ प्रमुख निक्लेका दिन सबै जेल जानुपर्ने तयारी हुँदैछ।
भनेपछि अख्तियार प्रमुखले अहिले रोकिरहेछन् भन्न खोज्नुभयो तपाईँले, सिधै भन्नुपर्दा
के त अख्तियारको र बिचौलियाको सेटिङ अहिले मिलिरहेछ। त्यो खुस्किएका दिन जेल जानुपर्छ, पदैमा भए जेल जानु पर्दैन भनेर पदको लागि लडिरहेका हुन्। अरू केही चाहिएको होइन उनीहरूलाई। देश र जनताको माया भएको भए 35 वर्षमा बनाइसक्थे देश।
होइन माधव सर, देश त बनेको छ, त्यत्तिकै त गरेको छैन भन्छन्। तर यो रासपाका अहिले जति पनि लगाइरहेका छन् ट्यागहरू, रासपाले न देश चलाउन जानेको छ, न त जनता चलाउन जानेका छन्, न त पार्टी चलाउन जानेका छन्, न त सांसदलाई डिसिप्लिनमा राख्न जानेका छन्, न जनतासँग राम्रोसँग कुरा गर्न जानेका छन्।
हजुर,
खोपीको देउता जस्तो बालेन प्रधानमन्त्रीको कुर्सीमा बसेको छ, देख्दै देख्दैन, बोल्दै बोल्दैन, के छ उसको आन्द्रा भुँडी थाहा छैन भन्छन्। अब यिनीहरूले गर्न लागेको चाहिँ के हो? देश अमेरिकाले लगिसक्यो भन्छन् उनीहरू त। के हो माधव सर, अमेरिकाले देश लग्यो हो, अमेरिकी बुट चलाएको हो यहाँ?
सुन्नुहोस् न, अमेरिकाले देश लगेको भए हाम्रो देशमा तिमी आउँछौ भने पनि 30 लाख चाहिँ डिपोजिट गर्नुपर्छ भनेर भन्थ्यो। तिमीहरू हामी कहाँ आउनु पर्दैन, तिम्रैमा देशमा बसेर देश बनाऊ भने हो त्यो। तिमीहरू हामी कहाँ आइरहनु पर्दैन, तिमीहरूकै देशमा बसेर देश बनाऊ भने हो। अर्को दोस्रो चाहिँ के हो भने देश अमेरिकाले लान लाग्यो भने हिजो देश दिने त तिमीहरू नै हो नि। हिजो एनजिओ आइएनजिओलाई नेपालमा लिएर आएर ब्रह्मलुट गर्ने त तिम्रै नेता कार्यकर्ता हुन् त। तिम्रा नेता कार्यकर्तालाई हिजो छ नि जात जाति धर्म वर्ण र लिङ्ग फुटाउनको लागि र चाहिँ नि नोटको बिटो छर्नको लागि चाहिँ नि अमेरिकाले दिएको पैसा खाने त तिमीहरू नै हो नि त। त्यहाँको डलर पाउन्जेलसम्म अमेरिका तिम्रा लागि ठिक थियो, जब डलर पाउन छोडेपछि अमेरिका तिम्रा लागि विपत्ति भयो। हामी त अहिले पनि के भन्छौँ भने हाम्रा देशका हुनार भाइ भतिजाहरू छोरी चेलीहरू अमेरिका जानु पर्दैन, स्वदेशमै केही गर, स्वदेशमै केही बनाऊ।
बनाउने बाटो छैन नि त माधव सर, के छ त, बनाउने बाटै छैन।
त्यस कहाँ छैन? सुन्नुहोस् के,
60 लाखभन्दा 70-80 लाखभन्दा बेसी युवा विदेशतिर पलायन छ, देख्नु भएन? अस्ति तपाईँले समाचार सुन्नु भएन? लास जलाउने मान्छे नभएपछि महिला महिला गएर लास जलाउँदा नि मान्छे नपुगेपछि गाडेर आएको भनेर सुन्नु भएको छैन?
सुन्नुहोस्, आज सुन्नुहोस् न, आज भएको हो यो
गाउँ गाउँमा त युवै छैन नि त माधव सर। केही दिन अगाडिको कुरो हो यो,
सुन्नुहोस् न, आज भएको हो यो घटना। यस्ता घटना वर्षौँ वर्षदेखि भएको।
रासपाले गर्यो रे।
सुन्नु, हिजोको सत्तामा बस्नेहरूको दिमाग कहाँ थियो? नजिकै यहाँबाट झन्डै 45-50 किलोमिटर मात्रै टाढा पुगेको थियौँ हामी। एउटा गाउँमा जम्मा जम्मी दुईटा केटा रहेछन्, त्यो पनि बाहिरबाट गएर बसे। एउटा ट्र्याक्टर चलाउँदो रहेछ, एउटाको काम सबैका रुखका हाँगा छिहोल दिने। त्यहाँ त हिउँदमा त घाँस चाहियो, रुखे डाले घाँस, त्यो घाँस चाहिँ काटिदिने, बटुलेर लान्छ। त्यो रुखमा चढेर घाँस काट्दै बापतमा 50-100 पाउँदो रहेछ एउटाले, दिनभरि ट्र्याक्टर जोत्दो रहेछ, घन्टै पछिको हिसाबले पैसा पाउँदो रहेछ। त्यहाँका केटाहरू जम्मै अरब छन्। अनि मैले सबै कुरा सोधेँ, यो यहाँ चाहिँ भोलि दुःख सुखमा कसले भन्दा त दुःख सुख जे परोस् न, छोरी चेली हामी पल्ला र बुहारी, ओल्ला र बुहारी, तल्ला र बुहारी हुन्छौँ, छोरी बुहारी भएपछि चल्या छ। त्यस्ता धेरै ठाउँ छन्, त्यस्ता धेरै गाउँ छन् जुन गाउँमा अब वृद्ध वृद्धा बाहेक कोही छैन। मैले यो त 10 वर्ष अगाडि भनेको थिएँ, नेपाल छिट्टै नै वृद्धाश्रम बन्दैछ, नेपाल देश यस कारणले वृद्धाश्रम बन्दैछ, वृद्ध नेताहरूले वृद्ध बुद्धि लगाएर देशलाई पनि वृद्ध बनाइदिए। आज युवा जोस, युवा शक्ति, युवा जागर लिएर चाहिँ सत्तामा पुग्यो। यसलाई कसरी ढाल्ने, कसरी बिगार्ने, कसरी भड्काउने, कसरी भत्काउने, त्यो राजनीति हो, त्यो जिम्मेवार राजनीति हो, यो सही काम गरेको हो। कम्तीमा पनि 5 वर्षको लागि सरकारमा पुगेको सरकारलाई सके साथ र सहयोग गर, देश बन्ने हो, देश बनाउने हो, जनतालाई न्याय दिने हो। नसके विरोध नगर, के सघाउन सक्दैनौ, किनकि तिम्रा भन्दा अब बनाउनेले राम्रो बनाउँछ। यो सरकारले राम्रो केही नगर्ला, तर तिम्रा जस्ता भ्रष्टाचार चाहिँ गर्दै गर्दैन। यो देशले केही पनि गर्न सकेन, यो जनतालाई केही दिन सकेन, यो अहिलेको सरकार त झन् कामै नलाग्ने रहेछ भनेर आवाज नउठाऊ, किनकि तिम्रा पालामा भन्दा अहिलेको यो शासकको पालामा पक्कै बढी राम्रो हुन्छ भइरहेको हामीले पाएका छौँ।
तर यो सरकारले गति लिन सकेन भन्छ माधव सर। जस्तो पिकअप लिन पर्ने थियो त्यो पिकअप चाहिँ लिन सकेन। 100 दिनको काममा पनि यो सरकारले चुकिसक्यो। अब 100 दिनको काममा पनि सरकार चुकिसक्यो। अब त यो 5 वर्ष त यही आलटालमा स्वकीय सचिवहरू राख्ने, यहाँ त्यहाँ गर्दैमा बित्छ यिनीहरूको, खालि हान्ने मार्ने काट्ने कुरा गर्छन्, गाउँै सार्ने कुरा गर्छन् भनेर अल्लारे ठिटाहरूले के देश चलाउनु भन्छ नि त माधव सर, के हो यो?
यस्तो हो, कसैको घरमा छोरो 10 वर्षको हुँदाखेरि बाउ मर्छ, त्यो छोराले पनि आफ्नो घर चलाउँदै साँच्चै नै राजनीतिक, सामाजिक, आर्थिक, व्यवहारिक सबै कुरा चाहिँ भरिपूर्ण भएर त्यो गाउँको राम्रो चल्दो पुर्दो छरितो र चाहिँ नि बेलैमा सङ्घर्ष गरेर आएको चाहिँ नि जेहेन्दार छोरो भएर चाहिँ नि घर चलाउँछ के। अहिले जुन सरकारको विरोध गर्नेहरूलाई तिम्रा छ नि, हजुरबाउ कतिमा बिते, बाउ कतिमा बिते थाहा छैन, तिमी गए पनि तिम्रो छोरोले तिम्रो घर चलाउँछ भनेर चाहिँ सुझाव दिन चाहन्छु। यो सत्ता चलाउनेले पक्कै पनि राम्रो गरी देश चलाउँछ भन्ने कुरामा म आशावादी छु।
तर फेलर भइसक्यो भन्छ नि त माधव सर, के कुरामा?
यो त यस्तो हो, उनीहरूको भन्दा राम्रो भएको छ अनि त्यसपछि भ्रम छर्नै पर्यो नि। उनीहरूको पालामा भन्दा राम्रो भएको छ, त्यस कारणले त विरोध गर्नै पर्यो नि। विरोधमा विरोध मात्र हो के यो?
तर पछिल्लो समयमा सुदन गुरुङको कामलाई कसरी हेर्नुभएको छ माधव सर? सुदन गुरुङ कस्तो लाग्यो तपाईँलाई? उसको कामप्रति मान्छेले देखाएको स्टन्टबाज भनिरहेका छन्, खास के हो यो सुदन गुरुङ रविले गरेको पछिल्लो समयमा हेर्नुहोस् त, यदि दोषै थुपार्नु छ भने सबै दोष मलाई थुपार्नु सुनसरीको घटनाको भनेर रविले छाती खोलेर भने यो बेला दोष थुपार्ने काम होइन, यो बेला छिमेकीलाई सम्झाउने, छिमेकीले रोक्ने, एकले अर्कालाई रोकेर साम्य बनाउने, धर्मको निम्ति राजनीति गर्ने होइन भनेर रविले छाती थाप्नलाई अगाडि तयार भए। गृहमन्त्री त फिल्मै गए। तर यो कुरालाई कसरी हेर्नुभएको छ?
सुन्नुहोस् न, रवि लामिछाने भारतमा जाँदाखेरि पनि विरोध भयो, भारतमा पाएको सम्मान देखेर छटपटा भएकाहरू बौलाउन पनि बाँकी राखेनन्। जो अस्तिको घटनालाई तुरन्त निराकरण गर्नको लागि बोर्डरमा यति हदैसम्मको चाहिँ नि सुरक्षा व्यवस्थापन कडा गर्दै भारतले बोर्डर कब्जा गर्यो। त्यो जहाँसम्म लाग्छ रवि लामिछाने बालेन शाहको समन्वयकारी भूमिका र अग्रणी भूमिका कारणले बोर्डर सिज भयो। अर्को दोस्रो, बोर्डर जति सजिलोसँग घेरियो, छेकियो र व्यवस्थापन गरियो, त्यति नै सुदन गुरुङ फिल्डमा गएर सबै पीडितका पक्षका माग सम्बोधन गर्दै दोषीलाई कारबाही गर्नको लागि अग्रणी भूमिका खेल्दै सबैसँग उठबस गरेर आफ्नो दिन रात साँझ बिहान नभनिकन जिम्मेवारी वहन गर्नु भयो र जिम्मेवारी वहन गरेर हिजो फर्किनुभयो। पक्कै पनि उहाँले गर्नुभएको कामको चाहिँ म उच्च मूल्याङ्कन गर्दै सम्मान गर्छु र धन्यवाद दिन्छु, किनकि भड्किसकेको सद्भावलाई कायम गर्नको लागि र भड्काउनेहरूलाई चाहिँ नि तह लगाउनको लागि उहाँले दिनुभएको अभिव्यक्ति र उहाँले चाल्नुभएको कदम साँच्चै नै सम्मान योग्य छ।
हस् माधव सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अर्को पाउने।